आज फर्सी खानुपर्छ के खानु?
मेरो त्यो भन र आरी यता आउँदाखेरि ल्याइदिनु भए त हुन्थ्यो। बेटीको छोडेको छ अरे। यता कसले ल्याएको छैन।
फर्सी त तल्लो राखेँ बोक्नु सक्यो।
सानो
बोक
यसो टिपिसकिहाल्नु पर्ने, बढ्छ यस्तो टिपिहाल्नु पर्ने।
एउटा हाम्रो पकाउने ठुलो थियो, ठुलो।
सकेर अन्त यस्तो खाउँ भनेर क्या माइत।
यस्तो त होइन, मजाले यसलाई गरेर त यस्तो मिठो हुन्छ कि मासुभन्दा मिठो।
कति हान्दा मोसा भने ए मासु भने हिजोभरि मासु नै, अस्ति नै मासु नै, मासु नखाए मासु।
अहिले बेचेर फ्याक्ट्री बनाएर झरना बेचेर टेस्टी दिएको अरे हुँदै नहुने।
कुरो टिप्न खोज्दैछ होला।
कुरो त थोरै छैन, अब आज खुवाएर राख्नु पऱ्यो नि। कहिले दिउँ अब यो यस्तो यो यी कराउनु गएको फर्सी त यति लामो लामो यत्रो ठस ठस गाडीमा प्लस उमा पैसा गाडीमा
तिमीले दिएको थियौ नि त अनि दुई खाले फर्सीको बिउ यहाँबाट, त्यही त लगाएर मैले बुवाएर स्वास हानिदिएको।
ल बस अब ती बस लु बस
पादिदेला तपाईँको मुखैमा नाखैमा चाहिँ।
पाक्छ बिरालोले पारेको कहाँ देखेको
पार्दैन।
पात छ होला नि बिरालोले पनि, कस्तो पात्दैन त?
कुकुर चाहिँ पाक्छ है परात परात त
सुषमा हाँस्थ्यो मरि पार्छ भनेर
पात छ होला नि यसले पनि बिरालोले।
पारिस् गनाएको त भन्थ्यो।
आफू चाहिँ पार्यो होला अनि
सुषमाले हँसाएर त्यही हाँसेर
आफूले पार्यो होला क्या।
आमाको चाहिँ कपाल काट्ने बेला भएछ।
त्यहाँ पाउँदैन थियो यताउति काट्ने मान्छे।
कसले काट्छ हजुर बाबुसँग जाऊ त्यो बाबुसँग।
खाने
साह्रो पाइरहेको
खल्ती लाउनु खालको भएछ।
यो खाने अलिअलि खै के छ त खानु नखेर खोटिरहेछ के सुन्दै भाइ धेरै हुँदैन अलिअलि खानु
मलाई त त्यति मात्रै अलिकति मात्रै लाउनु दियो भने खाने म त्यत्रो त खाँदिनँ, अलिकति थोरै त्यति नै।
यति खानु यति लु लु त्यो लगाइदियो ए ल ऊ पर्दा पानी खाऊ।
त्यहाँनिर
डढिएर बनाउँदा नि त्यो घाँस त नल त काटिसकेको थिएँ नि म। डल्ली गफ सुन्दा हिँड्नु पाएको थिएँ त म त। त्यो लगाइदिउँ ल खाने
हो।
भो भोलि ल
त्यति लाउँछु।
नुन कडाएको छ क्या,
भन अब त्यो बिग्रिन्छ त, मेरो पनि कुस हो। ठिकै छ त नुन त। भोलि उसिना ठिक्क हुन्छ, भात बसाइदिन्छु, खाँदै जान्छ। दही खाने भने दही खान्छ।
बिहानको तरकारी थियो त नखानु,
ऊ हो त्यो खान हो त्यो कति मिठो थियो।
त्यो खाने।
भो खान्न अगाडि म त यसरी खान्छु। कति मिठो बनाएको थिएँ मैले आज त्यो चिलाएर
ए ल त
भर्खर खाना पकाउनु हुँदैछ।
हजुर, तपाईँहरूको चाहिँ
हामी त खायौँ त, के खाने तरकारी तपाईँहरू?
खै मम्मीहरूले पकाउनु
अनि तरकारी रेडी गर्दै गर्नु पर्दैन त,
के पकाउने थाहा छैन।
के पकाउनु थाहा छैन। आज गुन्द्रुक खाने कि सिन्की खाने? गुन्द्रुक सिन्की मनपर्छ पर्दैन?
पर्छ।
अब त्यो खानु छिटो पनि हुन्छ। भर्खर माम पो पकाउनु हुँदैछ।
बाघ होला, डह्रो पनि होला।
डर डर त चलाउनु अब। ल ठेउला डढिसक्यो। ल नहाँसिकन चलाउनु न, त्यो बड्को निकालेर चलाउनु, हात बोल्ला चलाउनु हो त्यसलाई गुइँ गुइँ पारेर। दुई बहिनी त खाइसक्छ त्यत्रो भात। यति सक्नुहुन्छ दुईजनाले?
हजुर, हामी चारजनाले त दुई माला खान्छौँ।
भातै चलेन।
मा फन्किनु भएको
होइन नि, मेरो पुरानै फोन हो नि।
उयो क्या फैल्नु भएको खबर?
हजुर। आफै वर्षमा दिनको
यस्तो
खुट्टामा धुने हाम्रो आमाले ठ्याक्कै एक वर्षमा
मेरो त्यो छैन हौ, मैले त त्यो छैन।
दसैँ तिहारदेखि आजै धुनुभएको होला है।
हुँदैन,
पानी पनि परेको छैन खुट्टामा हाम्रो आमाको
के पर्दैन थियो,
होइन। अब झन् आमाले जाडो महिना लाग्यो, जाडो महिनाभरि धुनुहुन्न होला।
म धुँदिनँ पनि। यस्तो छ त
हाम्रो आमाको खुट्टा र यो चुला चाहिँ सेम टु सेम।
बराबरकै हो।
हामी चुला धुनु, चुला लिप्नु भ्याउँदैनौँ, हाम्रो आमा खुट्टा धुनु भ्याउँदैन।
भ्याउँदिनँ म। है माइला
कहिले माघ अन्तिम फागुनलाई समला खुट्टा आमाले सेतो बनाउनु भयो भने त आज फागुनमा एकैचोटि फागुनमा धुनु नि होइन?
अब फागुनमा धुन्छु म, धुँदिनँ चैतमा।
चैतमा।
ल
बुढोबाजेले पनि हेर्नु भयो है खुट्टा छोरीको।
हेर न त
अब फागुनमा धुनु एकैचोटि।
अब यहाँ हिँड्दा हिँड्दा गरेर कस्तो भइसकेँ।
कहाँबाट आएको साङ्लाको बच्चा फेरि?
बिहानदेखिको 4 बजी 3 बजीको निद्रा लागेको मलाई।
तपाईँ
आँखा त सुत्छु भन्छु, आँखा त हेरेको हेरेकै।
अनि आँखा हेर्नुकै लागि दिएको हो नि त।
बल्ल बल्ल ऊ त्यो भाले बासेर चाहिँ म सुतेछु त। म त
म पनि बिहानै सुत्छु, के हुन्छ र।
कसले के लोदर आएको अनि यो
आमा खुट्टा नि सेतो भयो आज चाहिँ।
राम यहाँ कान्छ यो त के गर्नु यो
कुरो पाल्नु न अन्त पछि त्यहीँ उमार्नुपर्छ, घाँस काट्नु टाढो जानु पर्दैन, भैँसीलाई लाने त्यहीँ।
ठाउँमा, मेरो ठाउँमा
होइन तपाईँको जिउमा नि भैँसीलाई जाने टुक्रुक्क उभिदिने, त्यो कुरो खान्छ अघाउँछ।
कट्टु सट्टु केही छैन हौ मेरो त। यी बलि झन्डा लगिन मात्रै मै ओइ माइला।
ल गाइस, म चाहिँ टक्क लगाएर अब सुत्नु लागेको। अनि त्यही हो, आजको भिडियो चाहिँ इन्ड गर्छु। भिडियो कस्तो लाग्यो? यति धेरै सपोर्ट, यति धेरै माया गरिरहनु भएको छ होइन, त्यो म सोचेको थिइनँ कि यति धेरै माया आउँछ भनेर। सबैजनाले यति धेरै माया गरिरहनु छ, त्यसको लागि चाहिँ सबैजनालाई thank you every one. साथीहरू एकदम धेरै माया गरिरहनु भएको छ, हेर्ने साथ दिनु होला। अनि टक्क म पनि सुत्नु लागेको, अब भिडियो एडिट गर्छु एकछिन अनि सुत्छु, किनभने भोलि बिहानै उठेर फेरि ड्युटी घाँस काटेर ड्युटी जानुपर्छ। त्यही हो, मेरो भिडियोलाई यति धेरै मन पराइदिनु सबैजना thank you. सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहोस् अनि ह्याप्पी रहनुहोस् सधैँभरि। सबैजनालाई good night, have a sweet dream. अर्को भिडियोमा भेट्छौँ, सी you next vlog. सबैजनालाई बाई बाई साथी, lots of love, lots of love everyone.